हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि म चाहिँ न्यू भ्लग लिएर आएको छु। अहिले चाहिँ साँझको 5 बजिसकेको छ। हाम्रो साथीहरू चाहिँ घरमा कुकिङ गर्दै हुनुहुन्छ भने म चाहिँ मेरो सानै बहिनीसँग हाम्रो भाइरल सिरिज निलोबाट हेर्न आएका छौँ। हेर्नु त, निलो भन्दा पर्पल रहेछ यो कलर चाहिँ। यस्तो राम्रो लाग्यो मलाई, यस्तो राम्रो लाग्यो। हाम्रो झापा बुद्ध शान्तिमा चाहिँ रेड कलरको सिरिज हुन्छ भने यहाँ चाहिँ ठ्याक्कै पर्पलबाट हुँदो रहेछ। एकदम दामी लाग्यो। अनि यहाँको फेरि हावापानी, मौसम, यो ठाउँहरू हेर्ने भने एकदम दामी छ। हाम्रो भाइहरू त्यहाँ फुटबल खेल्दैछ भने नानी र म चाहिँ यहाँनिर छौँ। अब एक दुईवटा फोटो खिच्छु अनि म एकछिन घुमेर तपाईँहरूलाई आजको भ्लगमा देखाउन चाहन्छु। हाम्रो भाइ बहिनीहरूको एकदम दामी गेम हुँदैछ। ल ल, खोइ किपर अनि खोइ किपर, खोइ किपर भएन। किपर यहाँदेखि त्यहाँ खेल्नु पुग्दो रहेछ नि। यसले गोल हान्दैछन् नि, दुई गोल हालिसक्यो, दुई गोल हालिसक्यो है। नानीको गेम चाहिँ त्यहाँ भइरहेको छ भने हामी चाहिँ छौँ यता बिल्डिङ साइडनिर। अब चाहिँ हामी सानो एउटा दोकानमा गएर मच्छर धोप किन्नुपर्नेछ भरे सुत्नुको लागि, साह्रो मच्छरको एट्याकबाट बच्नुको लागि। अनि हामी बस्ने रुम देखेको छ तिमीले कहाँ छ? उता छ। यहाँबाट चाहिँ टोटल काठमाडौँ भ्याली देखिन्छ, हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो दामी पाराले। आहा, यो पाहाडमा हुने फुलहरू पनि पो रहेछ त हौ। यो सानो सानो क्या, तर फुलिसकिसकेको रहेछ। वाह, कस्तो दामी आउने रहेछ हौ। वाह साथी हो, यहाँ चाहिँ फोटो खिच्नु पर्छ जस्तो छ फेरि एकलट। आहा, कस्तो दामी है। आमामामामामामामामा। यहाँनिर बसेर फोटो खिच्छ म एकलट टक्कसँग। यो देखिएको बिल्डिङहरू छ नि सबै हिँडेर बाटो बाटो कटिसक्यो क्या। यहाँदेखि जान्छौँ हामी होइन, त्यहाँदेखि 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 अब काम गर्नु थालेपछि त अनि त्यस्तै त्यस्तै बिल्डिङको छेउछाउ छेउछाउ बाटो हेर्दा यस्तो छ। तर लोकल बसले कति धेरै कुदाउने क्या, रिङ रोड पर देखिन्छ। त्यही हो साथीहरू, काठमाडौँ चाहिँ एकदम बसौँ म एकछिन बहिनी ल। काठमाडौँ चाहिँ एकदम हावापानीले राम्रो भएको ठाउँमा चाहिँ हामी बसिरहेको छौँ। के बाटो पो भन्छ यो हाम्रो ठाउँलाई त? सिद्धि के पो, परिसिद्धि,
हरिसिद्धि।
हरिसिद्धि भन्ने ठाउँमा छौँ हामी चाहिँ। हरिसिद्धिको यो पहाड प्लेस जस्तो ठाउँमा छौँ अझ विशेष गरी। यो साइडदेखि चाहिँ बाक्लो बजार छ भने हाम्रो यो रहेको साइडहरूमा चाहिँ एकदमै पातलो छ नि त है बस्ती, र बिल्डिङहरू चाहिँ ठुल्ठुलोहरू नै छ। अब सहरमा त्यही हो, धनाढ्य व्यक्तिहरू नै बस्नुहुन्छ, त्यही भएर हामी चाहिँ सानो रुम लिएर बसेका छौँ हामी तिनजना साथीहरू। अनि यहाँ बहिनी चाहिँ हाम्रो काकाको छोरी हो। केटाकेटीहरू त जतै कराउँछ त हौ। ल साथीहरू, म यो ठाउँलाई यसो सम्झेर यसो भ्लगमा एक दुईवटा गीत गाएर बनाउनु पऱ्यो। एकदम यो फुलहरू देख्दाखेरि त्यही हो, मन एकदम खुसी हुन्छ। म चाहिँ फुल लभर हो एक त भन्नुपर्दा। एउटा गीत गाउँछु ल बहिनी।
हुन्छ।
यो वर्षमा बतासिँदै नआउन हतासिँदै, के थाहा भोलि कल्पिँदै रुनु सके निसासिँदै, रुनु सके निसासिँदै, नमान्तो लाज यसरी। वाह, यो ठाउँ चाहिँ एकदमै मन पर्यो साथीहरू मलाई चाहिँ एकदम। यता देखाउनु त नानी, हेर यहाँ। अब यो चाहिँ अलिक अर्कै खालको फुल रहेछ, यहाँ चाहिँ राम्रो देखिँदैछ है, भ्यूहरू कस्तो राम्रो छ नि त। यो सम्झिँदै यो गीत चाहिँ हरेक नेपालीहरूलाई भन्दै एउटा गीत गाउन चाहन्छु। म चाहिँ जोन जानी एकदम ओभर फ्यान छु, भन्दा नि सबैको फ्यान छु, तर हाल चाहिँ जोन राई दाईको चाहिँ एकदम गीत सुनिरहेको हुन्छु, त्यही भएर एउटा गीत गाउन चाहन्छु। मोहानी लायो आँखैले जानी नजानी फसे, भागेरै जान्थे कतै कसैलाई नभनी, माया गरे भुल गरे, साना गए मलाई नबिर्सिदिनु है, त्यो मनभरिको माया लिएरै जानुला, माया गर्नुला, माया गर्नुला, कति बासुखाई माया गर्नुला, माया गर्नुला। यसरी नै मेरो भ्लगलाई हेरेर सबैजनाले माया गरिदिनु होला। मैले चाहिँ भ्लगिङ चाहिँ यसपालि चाहिँ च्यानल खोलेको चाहिँ 1 इयर्समा बढी भयो, तर मैले रेगुलर काम गरेको चाहिँ त्यस्तै वैशाख जेठ लाग्यो लागेन है, 2 मन्थ्स नै हुन आँटिसक्यो। आज जेठ कति हो थियो नानी?
7।
7 को थियो हो, 1 महिना 7 दिन। मतलब मैले भन्नु खोजेको चाहिँ रेगुलर काम चाहिँ मैले पहिला गर्नु पाएको थिइनँ, अनि त्यही नै हो, युट्युबमा अलिक फ्रेममा आउनु सकेको छुइनँ। तर एक दिन जतिजनाले मलाई चिन्ने दिन आउँछ अनि त्यो बेलामा तपाईँहरूले यो भिडियो हेर्नु होला। एयरप्लेन देखाइदिनु नानी। वाह, यहाँ चाहिँ नजिकैबाट एयरप्लेन उडेको देख्न पाइन्छ। हामी पनि एक दिन यो एयरप्लेनमा चढेर विदेशको यात्रा गर्नेछौँ। अब त्यही हो, नेपाल देशमै जस नजिकै ठाउँ जानुलाई त हामीसँग पैसा त्यस्तो छैन प्रशस्त, तर पनि त्यही नै हो, पछि विदेश जाँदाखेरि हामी एयरप्लेन चढ्छौँ। अनि सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। हामी चाहिँ काठमाडौँमा काम गर्नुको लागि आएको, काम सँगसँगै मेन गरी भनेको हामी बाहिरको प्रोसेस चालौँ भन्ने हो। हामी 3जना साथीहरू छौँ। अनि अहिलेसम्म कुनै मेन पावर चाहिँ भएको छैन। मेन पावर चाहिँ एकदमै रिक्सी काम हो, अलिक अब चिन्नेहरूलाई त सजिलो हुन्छ, हामीलाई चाहिँ अलिक गाह्रै हुन्छ। हामी त फर्स्ट टाइम हो। अब यो काठमाडौँ सहरमा यात्रा गर्नु नै एकदम गाह्रो भइरहेको छ, किनभने हामी चाहिँ झापाको सानो गाउँमा भन्दा नि जे होस् सहर पनि घुम्नु चाहिँ घुमिन्थ्यो, तर यति साह्रो बानी चाहिँ छैन। तर साथीभाइहरू छौँ हामीले, त्यस्तो गाह्रो चाहिँ केही नै भएको छैन अहिलेसम्म, किनभने इन्टरनेटको जमाना छ, लोकेसन हेरेर पनि जहाँ पनि जानु सकिन्छ। हल्का अब एजुकेसन लिएको कारणले गर्दा हामीलाई सजिलो छ। अनि मेन गरी त्यही हो, भ्लगिङ गर्दैछु अनि म्युजिक पनि गर्दैछु। म्युजिक चाहिँ पर्सनली भन्नुपर्दाखेरि अहिलेसम्म कुनै पनि सिक्नु पाइएको छैन। हामी चाहिँ यत्तिकै गीतहरू गाएको भरमा जति नेपाली सिङ्गरहरू अहिले आउनुभएछ उहाँहरूकै गीतहरू सुनेर सिकिरहेका छौँ हामी। त्यो हो, म चाहिँ थाहा छैन म्युजिकमा पछि करियर कस्तो हुन्छ, तर म्युजिकमा जुन करियर अहिले बनाउनु हुने हरेक सिङ्गरहरू हुन्छ उहाँहरूलाई चाहिँ एकदम हृदयबाट सपोर्ट छ। म चाहिँ प्रायः सबै नेपाली अल सिङ्गरहरूको सबैको गीतहरू सुन्छु, सबैलाई मेरो मन हृदयबाट सपोर्ट छ। अनि नेपाली भ्लगर जतिजना हुन्छ, मैले अहिले म नाम लिन चाहन्न, म प्रायः सबै भ्लगरहरूको हेर्छु। एक दुईजनाको नाम लिएँ भने फेरि अरूको आउँदैन भनेर, त्यही भएर म चाहिँ सबैले सपोर्ट गर्छु। मलाई नि एक दिन सपोर्ट मिल्छ भन्ने आशा गर्दछु। हुन्छ, thank you guys, सबैजनाले यो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। साथीहरू, हामी चाहिँ अहिले दोकान जाँदैछौँ मच्छर धुप किन्नको लागि। बहिनी र म चाहिँ रुमबाट बाहिर निस्केका छौँ। अनि हामी जाने बाटोमा चाहिँ पिच बनिँदै गरेको कारणले गर्दाखेरि साइड साइडबाट हिँड्नुपर्ने हुन्छ। बहिनी थाहा छ स्कुल यतैबाट पुगिन्छ होइन तिम्रो?
हामी अस्ति बाटोबाट आउँदा आएको आउँदा।
ल ए ल जाउँ अगाडि। त्यही नै हो साथीहरू, एकदम राम्रो पिच बनिँदैछ सिमेन्टबाट। यो चाहिँ बिहान पिच भइसकेको हो, टक्कसँग उडिदिउँ। हामी चाहिँ मच्छर धुप किनेर बाटो बन्द हुन्छ।
हामी चाहिँ बाटो कन्फ्युज भएर घरि उता घरि यताबाट हुँदै हुँदै भए पनि आइसकेका छौँ। अब हामी रुमतिर जाँदैछौँ साथीहरू। कति नजिकैबाट इलाम, ए इलाम भन्नु फेरि एरोप्लेन भन्नु खोजेको, इलाम भन्दैछ।
नेपालको।
नेपालकै हो यो चाहिँ। रुम चाहिँ जाने बाटो चाहिँ यस्तो छ। हामी चाहिँ अब रुम पनि आइसकिसक्यौँ। ओ सर, जय नेपाल, जय नेपाल। खडाखडी। ओ टोपी बेगार त्यस्तो हुन्छ, कस्तो हुन्छ टोपी बेगार?
टोपी बेका टोपी लाएर भनौँ न।
अँ ल टोली सतर्क सलाह। साथीहरू, हामी चाहिँ रुम आइसक्यौँ र आजको भ्लग यतिमै राख्दै सबैजनासँग बिदा हुन चाहन्छु। जय नेपाल।